पहिला त हजुर आफूलाई सुनको सिक्का जस्तै बनाउनुस्। सुनको सिक्का त्यो पानीको नहलमा पर्दा पनि, त्यो फोहोरको थुप्लोमा पर्दा पनि कहिले पनि कुनै पनि अवस्थामा त्यसको मूल्य घट्दैन, बरु मूल्य बढेकै हुन्छ। त्यसैले आफूले पनि आफूलाई सुनको मूल्य जस्तै आफ्नो मूल्य बढाउनुहोस्। किनकि मूल्य बढाउनलाई मैले महँगा महँगा कपडा लाउनुहोस्, फेसन गर्नुहोस्, महँगा महँगा मोबाइल समात्नुहोस् भन्न खोजेको होइन कि मैले आफ्नो मूल्य बढाउनलाई आफूसँग भएको क्षमता चिन्नुहोस्। किनकि तपाईँको मूल्य तपाईँको कर्मले बताउने हो। किनकि कहिले पनि फलानुले मलाई जागिर मिलाइदेला, फलानुले मलाई यो व्यापार गर भन्ला, फलानुले मलाई विदेश पठाइदेला, फलानुले मलाई पैसा देला र म कुनै पनि सामान किनौला भनेर अरूको आशामा नबाँच्नुहोस्। तर तपाईँ अरूको आशा र भरोसामा बाँच्नुभयो भने जिन्दगीमा पछुताउनु पर्नेछ, निराशामा जानुपर्नेछ, तपाईँ निराश हुनुहुनेछ। त्यसैले जिन्दगीमा आफ्नो मूल्य बढाउनुहोस्। आफ्नो मूल्य बढाउन लागि राम्रो कर्म गर्नुहोस्, आफ्नो क्षमता चिन्नुहोस्, आफ्नो क्षमतामा फोकस हुनुहोस्। हजुरहरूलाई मैले आजलाई यति नै भने। फेरि पनि हाम्रो भेटघाट अर्को सन्देशमूलक भिडियोमा हुने नै छ।